सभामुख महोदय, माननीयज्यूहरूले विनियोजन शीर्षकमाथि उठाउनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयसँग सम्बन्धित विभिन्न जिज्ञासा प्रश्नहरू छन् र सुझावहरू छन्। त्यसको लागि म माननीयज्यूहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। खास गरिकन तीनवटा कोणबाट प्रश्नहरू आएका छन्। एउटा मिडिया सेक्टरसित जोडिएर, अर्को चाहिँ सूचना र प्रविधिसित जोडिएर र अर्को केही काम कारबाहीहरू कहाँ पुगे के भए भन्ने हिसाबले र केही आर्थिक हिसाबले पनि कुराहरू उठाउनु भएको छ। म ती सबै प्रश्नका लागि धन्यवाद भन्न चाहन्छु। र छोटोमा यसलाई मैले तिनटै हिसाबले नै सम्बोधन गर्न चाहन्छु। खास गरिकन चासो केमा छ भने विगतको काम चाहिँ कहाँ के कस्तो भन्ने खालको कोणबाट पनि उठाउनु भएको छ। मैले यसै सदनमा उभिएर अघिल्लो वर्ष भनेको थिएँ, हामी 738वटा टावरहरू राख्नेछौँ। म जानकारी गराउन चाहन्छु 726वटा टावरहरू राखिएका छन्। त्यसै गरी अरू कामहरू पनि भएका छन्। मैले यसमा धेरै जानकारी अरू राख्न चाहिनँ र खास गरिकन 4G परियोजनासँग कुरा उठेको छ। 4G मात्रै परियोजना छैनन्, हामीसित अरू 9वटा परियोजनाहरू छन्, जसमध्ये 4G को अहिलेको अवस्था चाहिँ हामीले साइटहरूको टुङ्गो करिब 98% सकेका छौँ र त्यसको कोर स्थापना गर्ने कार्य नेपालगञ्जबाट करिब करिब सुरु पनि भएको छ र हामी 5G को पनि 4वटा सहरमा यसै साल परीक्षण गर्नेछौँ। FTTH को काम पनि करिब 65,000 लाइनहरू विस्तार भइसकेका छन् र हाम्रो वृद्धि दर पनि राम्रो रहेको छ। आगामी वर्ष हामी 9.23% यसको कुल खास नाफा गर्ने लक्ष्यका साथ हामी काम गरिरहेका छौँ र देशभरि नै हामी करिब करिब अरू थप 267वटा अरू टावरहरू थप्नेछौँ र 96वटामा अहिले काम भइरहेको छ र 4G परियोजनाको लागि करिब 4100वटा टावरहरू थप्नेछौँ। त्यसो गर्दा हामीसित करिब 10,000 टावरहरू पुग्नेछन्, अर्थात् पूर्वाधार निर्माणमा हामीले एउटा फड्को मार्नेछौँ। त्यसै गरी मध्य पहाडी लोकमार्गको अप्टिकल फाइबरको काम सुरु भएको छ र 4 र 5 को मात्रै अलिकति बाँकी छ, भन्नाले गण्डकी र 5 नम्बर प्रदेशको, कर्णाली र सुदूरपश्चिमको पनि सुरु चाहिँ भएको छ। मैले यही जानकारी गराएँ यो क्षेत्रको सन्दर्भमा। डाटा रिकभरी सेन्टर पनि सञ्चालनमा आइसकेको छ। अर्को विषयहरू यहाँ धेरै उठाउनु भएको छ। मैले यस विषयमा पनि 2G र 3G को पनि हामीले अपग्रेड गरिरहेका छौँ र 5G को परियोजना विराटनगर, काठमाडौँ, नेपालगञ्ज र पोखरामा परीक्षण हुनेछ। त्यसै गरी IPTV पनि हामी गएका छौँ र फाइबर टु the होममा पनि जाँदैछौँ। अर्को सेटेलाइटको सन्दर्भमा कुरा उठाउनु भएको छ र सेटेलाइट हाम्रो प्रक्रिया यसको सुरु भएको छ र मैले यति नै जानकारी गराएँ। त्यसपछि अर्को सेक्युरिटी प्रिन्टिङ प्रेसको सन्दर्भमा पनि कुरा उठाउनु भएको छ, यसको पनि प्रक्रिया सुरु भएको छ। इन्टरनेट महँगो भयो भन्ने कुराको सन्दर्भमा हामीले भर्खरै मात्रै इन्टरनेट जडान गर्न लाग्ने राउटर लगायतका उपकरणहरूको र कनेक्टिभिटीको मर्मत सम्भार शुल्क समेतमा केही शुल्कको छुट दिने कुरा गरेका छौँ। मैले यो सविनय जानकारी गराएँ र साइबर सुरक्षा सम्बन्धी कुराहरू पनि हाम्रा भएका छन् र स्थानीय हालसम्म हामीले 318वटा स्थानीय तहको करिब 1574 वटा कार्यालयहरूमा यो ब्रोडब्यान्ड नेटवर्क स्थापना गरिसकेका छौँ र त्यसै गरी 1567 स्वास्थ्य चौकीहरूमा र 1849वटा कार्यालयहरूमा गरेका छौँ। हामी यस वर्ष करिब 4000 सक्नेछौँ यो असारको अन्तिमसम्म भइसक्दा र अर्को वर्ष हामी स्थानीय तहमा यो ब्रोडब्यान्ड कनेक्टिभिटीको काम सम्पूर्ण रूपमा समाप्त गर्नेछौँ। त्यसै गरी करिब 1000वटा सामुदायिक विद्यालयहरूमा कम्प्युटर ल्याब स्थापना गर्ने कार्यक्रम अगाडि बढेको छ। अलिकति टेन्डर प्रोसेस ढिला भएको र ले गर्दा यो अलिकति पछि धकेलिने कुरा पनि म जानकारी गराउन चाहन्छु। तर 7वटै प्रदेशमा नमुना स्मार्ट स्कुलहरू स्थापनाको प्रक्रिया पोखराबाट त्यसो सुरु भएको छ र अरूको पनि करिब करिब सकिएको छ। यो पनि मैले जानकारी गराएँ। डाटा सेन्टरको कुरा पनि यो सकियो। हुलाकको सन्दर्भमा हामीले यसलाई अलिकति हामी नराम्रोसित घाटामा छौँ र त्यसलाई एकदम राम्ररी आधुनिक हिसाबले लैजानको निम्ति हामीले प्राधिकरणतर्फ जाने कोसिस गर्दैछौँ र त्यसलाई आउने वर्ष अगाडि बढाउँछौँ। मैले खास गरिकन यो विषयमा यति नै कुरा राखेँ र अर्को हाम्रो चाहिँ मिडियासित सम्बन्धित कुराहरू केही उठाउनु भएको छ। म सविनय अनुरोध गर्न चाहन्छु कि विज्ञापन मार्फत राजनैतिक पार्टीको निर्वाचन प्रचार गर्न नपाउने नीतिगत व्यवस्था गर्नुपर्छ भन्नुभएको छ। विज्ञापनसँग सम्बन्धित कानुनको दफा 5 को 2(6 मा यस सम्बन्धी व्यवस्था हामीले गरेका छौँ र 5 कै 2 टमा पनि यो व्यवस्था गरिसकेका छौँ। नागरिकहरूको स्वास्थ्यसँग सम्बन्धित विषयहरूलाई पनि विज्ञापनमाथि प्रतिबन्ध लगाउनुपर्छ भन्नुभएको छ। त्यसमा हामीले त्यसको चाहिँ चेतावनी लोगोहरू जारी गर्नुपर्ने र अरू केही कडाइपनको कुरा राखेका छौँ। वर्गीकरणमा पक्षपात भइरहेको छ भन्नुभएको छ, खास गरी पत्र पत्रिकाकोमा। त्यस्तो भएको छैन र त्यो सम्भावना पनि छैन। र श्रमजीवी पत्रकारलाई मनासिब पारिश्रमिकको व्यवस्था को यसमा पनि कुरा उठाउनु भएको छ, गरिनुपर्छ भनेर। कुरा धेरै सजिलो छ, सरकारले निर्णय गरेको छ, लागू गर्ने कुरामा समस्या उत्पन्न भएको छ। त्यसैले एउटै कुरा देशभर गर्नु राम्रो हुन्छ सबैले, यहाँ एउटा कुरा बाहिर अर्को कुरा गर्नुहुन्न। लागू गर्ने कुरा त सरकारले गरि नै सक्यो, कार्यान्वयन गर्ने निकायलाई पनि सम्झाइदिनु पर्यो, सबै लागेर भन्ने मेरो अनुरोध छ। त्यो कानुनी व्यवस्था भइसकेको छ। आम सञ्चार माध्यममा एकाधिकारको कुरा छ र विदेशी लगानीको कुरा छ। केही ऐनहरू आउँदैछन्, हुन त यहाँ ऐन आउनुभन्दा अगाडि नै पुल्ठो झोस्ने काम पनि हुन्छ। जतिसुकै पुल्ठो झोसे पनि हामीले केही कुराहरू प्रश्न यहाँ यति उठाउनु भएको छ माननीयज्यूहरूले, यी सबै कुरालाई व्यवस्थित गर्नको निम्ति हामीले पेश गर्दैछौँ र पेश गर्दै गरेका कुराहरूमा कन्टेन्टमा हामी छिरेर बहस गरौँ, अवश्य नै यी समस्याहरूको समाधान हुन्छ भन्ने मलाई विश्वास छ। अब आम सञ्चार क्षेत्र स्वतन्त्र हुन सकेको छैन, सुनिश्चित छैन भन्नुभएको छ। यसमा दुईटा समस्या छन् मेरो बुझाइमा। एउटा बाह्य प्रेसमाथिको बाह्य चुनौती, अर्को प्रेस स्वयंले आफैले सिर्जना गरेको चुनौती। विश्वसनीयता गुमाएपछि प्रेसमाथि आफ्नै कारणले चुनौती पैदा हुन्छ। अब सरकारकै कुरा गर्नुहुन्छ भने सरकारले कुनै अप्ठ्यारो कसैलाई पनि बनाएको छैन, त्यसैले त्यसमा प्रेसमाथि कहीँबाट पनि खतरा छैन। मैले यो कुरा यहाँहरूलाई जानकारी गराउनुपर्छ र सरकारको तर्फबाट कसैलाई पनि समाचार लेखे बापत केही पनि भनिएको छैन, गरिएको पनि छैन। अब यो मिडिया काउन्सिलको कुरो उठाउनु भएको छ, यहाँ प्रवेश गरेको छैन। त्यो विधेयक राष्ट्रिय सभामा पेश गरेको हो, त्यस उप छलफल चलिरहेको छ। सकारात्मक कुराहरूलाई हामी सम्बोधन गरेर जान्छौँ, आग्रहहरूसितका कुरा बेग्लै हुन्छन्। त्यस हिसाबले पनि कुरा यसलाई पनि हामीले छलफलको क्रमद्वारा समृद्ध बनाउने कुरा हिसाबले जाने कुरामा हामी सहमतै हुनेछौँ। र एकदमै चुनौती भयो के भयो के भयो भनिराख्नु भएको छ, यसमा धेरै नै कुरा उठाउनु भएको छ, अङ्कुश लगाउने काम भएको छ भन्नुभएको छ, बिल्कुल त्यस्तो भएको छैन। र मलाई थाहा छैन, हामीलाई त कसैले पनि प्रेस स्वतन्त्रताका सिकारीहरू भनेर उपमा दिएको छैन र हामीले त्यो भोग्न पनि नपरोस्, हामी त्यसतर्फ सचेत छौँ। क्लिन फिडसँग विषय उठाउनु भएको छ, यो पनि त्यो विज्ञापन ऐनमा आएको छ। समानुपातिक विज्ञापन प्रणाली आएको छ कि भेदभाव होला भनेर, भेदभाव पहिला भएको थियो भने मलाई थाहा छैन, अहिले चाहिँ भएको छैन।
माननीयज्यूहरूलाई मैले यो कुरा एकदम स्पष्ट राख्नुपर्छ। सरकारले यसको वर्गीकरण गर्दैन, त्यो प्रेस काउन्सिलले गर्छ। त्यसो भएपछि जहाँ सरकारको कुनै हस्तक्षेप हुँदैन। अब विज्ञापन लोक कल्याणकारी विज्ञापन वितरणमा विभेद छ भन्नुभएको छ, एउटा पनि प्रमाण दिनुहोस्, हामी त्यसलाई तुरुन्तै समाधान गर्न पनि तयार छौँ र हाम्रो त्यस्तो कुनै सोच पनि छैन। मिडियाहरूका लागि डाटा सेन्टर बनाउने कुरा गर्नुभएको छ, त्यो डाटा सेन्टर बनाउने बजेट छैन र मिडियाहरू आफैले बनाउनुपर्छ भन्ने सरकारको मान्यता रहेको छ। आफ्नो डाटा सेन्टर आफैले बनाउनुपर्छ, किनभने मिडिया उद्योग हो र मिडिया स्वतन्त्र पनि छ र आफ्नै ढङ्गले इन्भेस्ट गरेर पनि गएको छ। जहाँसम्म अहिलेसम्म सरकारसित जोडिएका मिडियाहरू छन्, उनको आफ्नै डाटा सेन्टर बनाउने कुरा पनि उनीहरू आफै कमाई पनि गर्ने संस्था भएको हुनाले सबै ठाउँमा सरकारले लगानी गर्न सक्दैन भन्ने मान्यताको हिसाबले त्यसमा बजेट रहेको छैन। मलाई लाग्छ माननीयज्यूहरूले उठाउनु भएको सबै प्रश्नको संक्षिप्त जानकारी गराएँ जस्तो मलाई लागेको छ। फेरि पनि एकपल्ट प्रश्नका लागि, सुझावका लागि धन्यवाद दिन चाहन्छु र पेश भएका विधेयकहरू नभएका विधेयकको बारेमा छलफल गर्न आवश्यक परेन। विधेयकहरू आउने भनिएकै छ, जतिखेर आउँछन् त्यतिखेर छलफल गरौँला। धन्यवाद।
मान्य सदस्यहरू, उक्त जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। मान्य सदस्यहरू, विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित शीर्षकहरूमाथि 2076 असार 2 गतेको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यलाई जानकारी गराउँदछु। स्पष्टीकरणमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि सभामुखको डायससँगै बसेका कर्मचारीलाई आफ्नो नाम उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। स्पष्टीकरणमा माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री डिला सङ्ग्रौला पन्त।
सम्मान्य सभामुख मार्फत सूचना तथा सञ्चार मन्त्रीलाई प्रश्न सोध्न चाहन्छु। म उहाँकै भनाइबाट आफ्ना भनाइ आरम्भ गर्ने अनुमति चाहन्छु सभामुख महोदय। मन्त्रीज्यूले जब गुठी सम्बन्धी विधेयकलाई लिएर जनसागर काठमाडौँमा ओर्लियो, मन्त्रीज्यूले भन्नुभयो सामन्ती सोचको अवशेष भन्नुभयो। जब सूचना सञ्चार सम्बन्धी विधेयक आयो, यो विधेयक मौलिक हकको विरोधी होइन, अभिव्यक्ति स्वतन्त्रताको विरोधी होइन। सूचना र सञ्चारमा जनताको पहुँच हुनुपर्छ भनिन्छ, यो बन्देज होइन मन्त्रीज्यू। अर्को कुरा, राष्ट्रिय सभामा मिडिया काउन्सिल सम्बन्धी विधेयक प्रस्तुत भएको छ। मिडिया पूर्ण प्रेस स्वतन्त्रता हुनुपर्छ भनेर संविधानमा लेखिएको छ। यो संविधानको विपरीत होइन मन्त्रीज्यू।
समय सिद्धियो मान्यज्यू। मान्य श्री रामबहादुर विष्ट।
सम्माननीय सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई मेरो प्रश्न छ। एनसेलको करछरीलाई असुल उपल गर्नेतर्फ किन प्रगति भइरहेको छैन? यसमा सरकार मौन किन छ? 4G सेवा विस्तारमा व्यापक भ्रष्टाचार भएको कुरा सञ्चार माध्यमहरूमा पटक पटक सार्वजनिक भइरहेको छ। यसबारे माननीय मन्त्रीज्यूको जवाफ के छ? अन्तमा अहिले जवाफ दिने क्रममा माननीय मन्त्रीज्यूले शब्द प्रयोग गर्नु मलाई बुझ्नै गाह्रो भयो। यो चुल्ठो झोस्ने भन्ने शब्द के रहेछ? यो महिला दिदीबहिनीहरूको चुल्ठो हो कि यो कसो ठाउँमा झोसिन्छ, यो पनि प्रश्न होस्। धन्यवाद।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय मार्फत मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। एफएम रेडियो टिभी फ्रिक्वेन्सी झोलामा राख्नेहरू कति छन्, उनीहरूको नाम कहिले सार्वजनिक होला? र सामुदायिक संस्थाहरूलाई एफएम रेडियो टिभी सञ्चालन गर्न सजिलोसँग अनुमति नदिनुको कारण के हो? नेपाल टेलिकमको 4G सेवा विस्तारमा 8 अर्ब रुपियाँभन्दा बढी भ्रष्टाचार भएको विकास समितिको बैठकमा उठेको थियो। यति धेरै रुपियाँ भ्रष्टाचार रोक्न मन्त्रीज्यूले के कस्तो कारवाही उठाउनुभयो?
एनसेलसँगको पुँजीगत लाभ कर 40 अर्ब रुपियाँभन्दा बढी सरकारले समयमै किन असुल उपर गरेन? धन्यवाद।
मान्य सदस्यहरू, मान्यजीले चाहिँ असार 2 गतेको छलफलमा भाग नलिनु भएकोले असार 2 गतेको चाहिँ छलफलमा भाग नलिनु भएकोले प्रश्न गर्ने चाहिँ दिइएन। धन्यवाद। मान्य सदस्यहरू, अब म मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल प्रसाद बास्कोटालाई उक्त स्पष्टीकरणको सम्बन्धमा प्रश्न पार्न म अनुमति दिन्छु।
सभामुख महोदय, प्रश्नका लागि माननीयज्यूहरूलाई धन्यवाद। अब सबभन्दा पहिला एनसेलको कुरा गर्छु म। त्यस सम्बन्धी आर्थिक विषयसँग सम्बन्धी उठेका प्रश्नहरू, करसँग सम्बन्धित विषय आफ्नो मन्त्रालय अन्तर्गत नरहेको जानकारी म गराउन चाहन्छु। यद्यपि हामीले नियमन गर्ने हो र हामीले अरू लाइसेन्सहरू दिने हो, त्यससँग सम्बन्धित भएका कुराहरू उसले पालना गरेको छ र जहाँसम्म लाभ करसँग जोडिएको विषय छ त्यो मेरो सूचनामा आएसम्म मुद्दामा छ। त्यसैले त्यसको विषय अर्कै ढङ्गले बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। 4G सेवामा के भ्रष्टाचार भएको 8 अर्ब भन्ने कुरा उठाउनु भएको छ। मलाई चाहिँ थाहा छैन, बिल्कुलै थाहा छैन र त्यस्तो कुरामा मेरो रुचि पनि छैन, चासो पनि छैन। त्यो परियोजना पहिल्यै अगाडि बढेको थियो। बरु 33 महिनामा सक्ने भनेको परियोजना अहिले 12 महिनामा सक्ने गरी सम्झौता गरिएको छ र त्यसअनुसार नै अहिले अघि मैले जानकारी गराएँ कि 4100वटा टावरमध्ये करिब 4 कन्टेनर चिज पनि आइसकेको छ। त्यसको कोरसँग सम्बन्धित प्रविधि अथवा सर्भरहरू पनि आइसकेका छन् र यसको काम हामी करिब करिब कार्तिकसम्म देशका सबै ठुला सहरहरूमा र एक वर्षभित्रै देशैभरि सञ्चालन गर्ने कुरामा लागेका छौँ। एफएम टिभीको फ्रिक्वेन्सी वितरणमा पहिला पहिला समस्या थियो भनेर गुनासो आएको थियो, अहिले त्यस प्रकृतिको समस्या छैन। त्यो चाहिँ होल्डिङ गर्ने कुरा हो। त्यसमा नयाँ कानुनमा हामीले छलफल गर्दैछौँ कि कसरी जाने भनेर, त्यस आधारमा त्यो आउनेछ। मैले यो कुरा जानकारी गराएँ। अब चुल्ठो भनेकै छैन कि यस्तै समस्या हुन्छ, पुल्ठो भनेको, मसाल भनेको, त्यसो भने अलि सजिलो होला बुझ्न। अब यो बेप्रसङ्गको कुरा आएको छ। जनसागर उठ्यो काठमाडौँमा, सामन्ती सोच भन्यो, आरोप लगाइरहन पाइन्छ, पुष्टि गर्नु मुख्य कुरा हो। त्यसैले त्यतातर्फ फर्कन म अनुरोध गर्न चाहन्छु कि सामन्तवादका केही अवशेषहरू छन् होला समाजमा पनि, संस्कृतिमा पनि, विभिन्न ठाउँमा, तर भन्दै नभनेको कुरा भन्यो भनेर र्युमर क्रिएट गरेर त्यसबाट पानी धमिल्याएर माछा मार्न सकिन्छ कि भन्ने भ्रमबाट मुक्त हुनुहोला। कहीँ त्यस्तो पुष्टि भयो भने म त्यतिखेर नै सवाल जवाफ गरौँला। मैले त्यो भनेको पनि छैन। बरु एउटा कुरा भनेको थिएँ, काठमाडौँको कुरा विशुद्ध सांस्कृतिक विषयसित जोडिएको छ, काठमाडौँ बाहिरको कुरा भूमि व्यवस्थासित पनि जोडिएको छ, भूमिहीनहरूसित पनि जोडिएको छ। त्यस्तो जिल्लामध्ये एउटा म आफै जहाँबाट प्रतिनिधित्व गर्छु, झन्डै 3500-3700 मान्छेहरू पीडित छन् मेरै आफ्नै निर्वाचन क्षेत्रमा भनेर मैले बोलेको थिएँ। नभएको कुरालाई तिललाई पहाड बनाउने अब नचलेको हावा चलाउने अनि त्यसबाट केही न केही राजनीतिक लाभ हुन्छ भन्ने हो भने भ्रम आँखा त्यतिखेरसम्म अँध्यारो त्यतिखेरसम्म हुन्छ। आफूले आँखा चिम्लेर संसारले आँखा चिम्ले बुझ्नु हुँदैन। आफूले चिम्ले आँखाले आफूले मात्रै अँध्यारो देखिन्छ, अरूले उज्यालै देखिरहेको नि हुनसक्छ। त्यस हिसाबले मैले अनुरोध गर्न चाहेँ कि यस्तो कुरामा प्रश्न उठ्नु नै मलाई अलिकति आश्चर्य लाग्यो। जहाँसम्म मौलिक हकसँग आदि इत्यादि कुरा उठाउनु भएको छ, म स्पष्ट पार्न चाहन्छु। पहिलोपल्ट नेपालमा छलफल त छैन, विषय त आएको छैन, तर बारम्बार प्रश्न उठाउने र भ्रमको पछाडि दौड्यो भने दुःख पाइन्छ, सबैले दुःख पाइन्छ। हामीले मिडियाहरूलाई आफ्नो नियमन आफै गर भनेर कानुनी व्यवस्था गर्दैछौँ। यो मिडियाको निम्ति साम्यवाद हो। यदि शब्द सुन्न अप्ठ्यारो पर्छ भने पनि मिडियाको लागि साम्यवाद हो। त्यही सुन्न मन छैन भने रामराज्य हो भनौँ, त्यही नै कुरा हो। त्यसपछि अम्बुड्सम्यान राख्नुपर्ने कुरा गरेका छौँ हामीले। पब्लिकप्रति आफ्नो घोषणा गर, आफूद्वारा आफै जाँचिया भन्ने कुरा। प्रेस काउन्सिललाई पनि बलियो र प्रभावकारी बनाउने भनेको हो। कुनै कुरै सरकारले विधेयकै ल्याउन नहुने थियो भने यसभन्दा अगाडि के लिएर आउने गर्नुहुन्थ्यो, के गरी सरकार चलाउने गर्नुहुन्थ्यो? कानुन बिना, नियम बिना, विधिको शासन हो कि के हो? त्यसतर्फ पनि अलिकति ध्यान दिन जरुरी छ। र म एउटा कुरा अलिकति मलाई भन्न लाग्यो, बारम्बार मिडियामाथि सरकारको नेगेटिभ कुरा भनेर भनिराख्नु भएको छ। म विगत सम्झाउन चाहन्छु। 58 सालपछि मिडिया जगतमा के भएको थियो? मिडिया क्षेत्रप्रति अन्तर्राष्ट्रिय संस्थाहरूले नेपाललाई के भनेका थिए? पत्रकारका लागि सबैभन्दा ठुलो कारागार भनेर भनेका थिए। कसको पालो थियो? लोकतन्त्र कसले किस्तीमा राखेर बुझाएको थियो? प्रेस स्वतन्त्रताका सिकारीहरूको सूचीमा को परेको थियो? मैले लगाएको आरोप होइन, आइएफजेले लगाएको कुरा हो। त्यसैले यस खालको कुरा नगरौँ र स्वतन्त्रताको मसिया धेर बन्नु पर्दैन। मैले बारम्बार भनेको छु, कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउनेले पनि यो कुरा उठाउनु आवश्यक छैन। सँगसँगै म यो पनि बताउन चाहन्छु कि 15 सालमा बीपी कोइरालाको दुई तिहाईको सरकार हुँदा मणिराज उपाध्यायको पत्रिकालाई आलोचना गरे बापत लोक कल्याणकारी विज्ञापन दिइएको थिएन। मैले भनेको होइन, ग्रीष्मबहादुर देवकोटाको ले लेखेको हो। त्यसैले आफ्नो पनि इतिहास हेरौँ र हाम्रो एकदम बहुत स्पष्ट कुरा छ, लोकतन्त्रप्रति, स्वतन्त्र प्रेसप्रति हाम्रो कुनै कुरै छैन, कुनै अप्ठ्यारो पार्ने कुरै छैन। यो चाहिँ अरू कुनै सबै मुद्दा सिद्धिएपछि परालको त्यान्द्रो समातेर पार लागिन्छ कि भनेर नभन्ठान्न र त्यस हिसाबले एकदम चाहिँ हुँदै नभएका कुरालाई प्रश्न बनाएर उठाएर अनि अलिकति चाहिँ हैरान बनाउने हिसाबले प्रश्न उठाउनु राम्रो हो। तर चाहिँ के भने बोल्दै नबोलेका कुरामा प्रश्न उठाएर कसैको एक प्रकारले भन्नुहुन्छ भने डिमोरलाइज गर्ने हिसाबले कुरा उठाउनु र अर्काको राजनैतिक दृष्टिकोणमाथि बारम्बार प्रहार गर्नु राम्रो होइन। यो सत्य हो। नेपालमा कम्युनिस्ट र काङ्ग्रेस छन्, अहिले दुई तिहाईकै सरकार छ र यो जाँचिनेछ, व्यवहारमा जाँचिनेछ को लोकतन्त्र र स्वतन्त्रताको पक्षधर, को कुरा मात्रै गर्ने भन्ने कुरा हामी त्यही कानुनहरूद्वारा नै सम्पुष्टि गर्नेछौँ। मैले यति नै अनुरोध गरेँ र प्रश्नहरू उठाइदिनु भएकोमा स्पष्ट पार्ने मौका पनि दिनुभयो, त्यसको लागि पनि धन्यवाद। तर जनतालाई सामन्ती भनेको होइन, पुँजीवाद पनि छ, साम्राज्यवाद पनि छ, सामन्ती सोचहरू पनि छन्, यो चाहिँ साँचो हो, त्यति नै हो। धन्यवाद।